नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अप्रिल 23 है, र धेरै दिनपछि चाहिँ आज यो भिडियो चाहिँ अपलोड गरिरहेको छु। आफ्नो कामहरूमा अलिकति बढी बिजी भएको हुनाले चाहिँ यो पोस्टहरू चाहिँ मैले गर्न पाइरहेको चाहिँ थिएन है। आज फेरि पनि रेगुलर पोस्टहरू चाहिँ सुरु गरौँ। 17 पोइन्टको डाउन है, 17 पोइन्ट एकदम आज पनि फल नै भएको छ मार्केटहरू। केही अलिकति इन्टरडेमा सुधारेको जस्तो चाहिँ देखेको थियो, बट फेरि पनि एउटा सेलरहरू चाहिँ बढी इङ्गेज चाहिँ भएको छ। 5 अर्बको भोल्युमहरू आएको छ, which is एकदम ड्राई है। अहिलेको पोइन्टहरूमा भोल्युमहरूमा चाहिँ लगभग धेरै नै ड्राइनेस चाहिँ देखिसकेको छ। मार्केटमा इङ्गेजमेन्ट भयो, मार्केटमा एउटा पार्टिसिपेसनहरू चाहिँ अलिकति कम भइरहेको छ है। मार्केटहरू अलिकति बोर मानिरहेको छ धेरै मान्छेहरूले। यो केही पोजिटिभ इन्डिकेसन पनि हो है, बट भोल्युमहरू चाहिँ नेसेसरी हुन्छ हाम्रो मार्केटमा है। भोल्युम डाइल्युट भइरहेको छ। सो यो जुन अहिलेको डाउन ट्रेन्ड छ त्यसमा त्यति धेरै इन्टेन्सिटी छैन भनेर चाहिँ भोल्युमले इन्डिकेट गरिरहेको छ है। बट भोल्युम कम आउने भनेको राम्रो कुरा जसरी चाहिँ नलिउँ मैले अहिलेको पोइन्टमा है। र हिजो अलिकति स्पाइक चाहिँ भएको थियो है भोल्युम, अब त्यही अब गृहमन्त्रीको राजीनामा है, एकदम बेकार नै बढी नै एक्साइटेड भएको मार्केट, त्यसले गर्दा अलिकति भोल्युममा स्पाइक फेरि आफूलाई ठाउँमा ल्याइसक्यो है मार्केटले। सो आज पनि फल भएको छ, आज पनि भोल्युममा डाइल्युसन है। हेर अहिले इनडेप्थ कुराहरू चाहिँ अहिले चार्टमा गरौँला। सेक्टरवाइज कुराहरू गर्छौँ भने कमर्सियल ब्याङ्क त्यही तरिकाले घटेको छ है। र अलिकति यो रिसेन्ट आइपिओजहरू लिस्ट भएको सेक्टरहरू बाहेक अरू सबै सेक्टरहरूमा चाहिँ केही स्ट्रगल नै देखिरहेको छ है। र जुन कुनै सेक्टरहरूको रिसेन्टली आइपिओजहरू लिस्ट भएको छ तिनीहरू स्टकहरू चाहिँ अब त्यो आइपिओकै मार्केट क्यापिटलाइजेसनहरूले गर्दा एकदमै हाई प्राइसहरू चाहिँ सस्टेन गरिरहेको है, घट्न नमानिरहेको त्यस्तो चाहिँ देखिरहेको छ है। र यो भिडियोमा मैले चाहिँ क्लियरली नै कुरा गरेको छु है, किन पोर्टफोलियोहरू चाहिँ त्यो तरिकाले बढिरहेको छैन, मार्केट बढ्दाखेरि पनि पोर्टफोलियोहरू बढिरहेको छैन है। इन्डेक्सहरू चाहिँ इन्डेक्स एउटा पोइन्टहरूमा जाँदाखेरि तपाईँको पोर्टफोलियो जति हुन्थ्यो त्यति फेरि रिकभर जाँदाखेरि त्यति भइरहेको छैन किन भन्ने कुराहरू मैले यो भिडियोमा कुरा गरेको थिएँ है। 13 दिन अगाडिको यो भिडियो हेर्न सक्नुहुन्छ हजुरले, हेरिसक्नुभयो होला धेरैले। सो ब्याङ्किङ इन्डेक्स त्यही तरिकाले घटेको छ है। अब यतातिर नै पिसिआइएलको पनि लगभग मार्केट क्यापिटलाइजेसन म्यानुफ्याक्चरिङ सेक्टरहरू हेर्दा अलिकति बढी नै मान्न सकिन्छ। आरएसएमएलको त अब कुरै छोडिदिनु है, एकदम धेरै। ब्याङ्किङ इन्डेक्स आज अलिकति मार्केटलाई पनि बिट गर्ने तरिकाले बढी नै घटेको छ। डेभलपमेन्ट ब्याङ्कहरूमा अब हाम्रो कोरबल अलिकति लास्ट मिनटमा तानेको हुनाले चाहिँ ब्याङ्किङ सेक्टर अलिकति नघटेको जस्तो, डेभलपमेन्ट ब्याङ्क सेक्टर अलिकति डिफेन्ड गरेको जस्तो देखिरहेको छ। फाइनेन्स स्टिल फलिङ छ है, फाइनेन्स चाहिँ अलिकति बढी नै घटिरहेको छ, एकदम तलै आइसकेको है, नबढेको सेक्टर लगभग हामी पहिलाको पोइन्टहरूमा जहाँ थियो है अलमोस्ट त्यही लोमा नै पाइरहेको छ फाइनेन्स सेक्टरहरू, बट स्टिल पनि सेलिङहरू चाहिँ रोकिसकेको छ छैन, केही इङ्गेजमेन्टहरू चाहिँ देखेको छैन। होटल एन्ड टुरिज्म आज एचएफआइएनको कारणले अलिकति ठुलो घटेको जस्तो देखेको छ है। हाइड्रो पावरहरू चाहिँ सबै नै लगभग केही तरिकाको स्ट्रगल नै छ हाइड्रो पावर सेक्टरमा। र रिसेन्टली जुन लिस्टेड हाइड्रो पावरहरू थियो है त्यसले चाहिँ एउटा म्याचुरिटी स्टेटहरू पुरा गरिसकेर चाहिँ आइपिओको एउटा सप्लाई फेस गरेर केही खसिरहेको फेसहरू छ। सो त्यसले गर्दा नै हाइड्रो पावर सेक्टर अलिकति बढी घटेको चाहिँ छ है। इन्भेस्टमेन्ट त्यही तरिकाको, life insurance, life non life लगभग सेम तरिकाको है, म्यासिभ फ्लक्चुएसनहरू छैन आइदर अपसाइड अर डाउन साइडतिर। म्यानुफ्याक्चरिङको छ अब त्यही नै हो है, पिसिआइएलको फेरि पनि लिस्टिङ छ, अरू न्युट्रल छ। आरएसएमएल पनि केही तरिका आज पोजिटिभ भएर बसेको छ है, त्यसले गर्दा म्यानुफ्याक्चरिङमा चाहिँ त्यो पोजिटिभ देखिएको छ। बट फेरि उता एसआइपिएनएल र एसआइएलमा फेरि फेरि स्ट्रगल देखिन सुरु गरेको छ, त्यसले चाहिँ फेरि घटाउने एकदमै एकदमै त्यो के भन्छ त्यसलाई एकदमै फरक तरिकाले खेलिरहेको छ है। अहिले त सबै स्टक स्पेसिफिक एकदम भएर खेल्नु, त्यसरी पोजिसनहरू हेर्नु है, के होल्ड गर्ने, के होल्ड नगर्ने, के बेच्ने, के राख्ने, त्यो सबै डिसिसनहरू त एकदम स्टकलाई नै हेरेर लिनु है। अहिलेको पोइन्टहरूमा चाहिँ मार्केट एकदम त्यो फरक तरिकाले खेलिरहेको छ। सो अलिकति विचार गरेर नन लाइफ हेर्दा यसरी घटेको छ। सो आज हामी युट्युबको चार्ट सेक्सन, युट्युबको कमेन्ट सेक्सनहरू चाहिँ पढ्दैनौँ है, धेरै नै पुरानो भइसक्यो त्यसैले। सो इन्डेक्सको कुराहरू गरौँ है। लास्ट हामीले कुन भिडियोदेखि नै अपलोड गर्न सुरु बन्द गरेको हो जस्तो लाग्छ। यही अब यो लो ब्रेक गर्नु भनेको नराम्रो, म चाहिँ बेचिरहेको छु जहिले पनि यस्तो ठुलो फल पछिको यस्तो रिकभरीहरूमा चाहिँ म क्यास आउट गर्छु, रिस्क म्यानेज गर्छु, मनी म्यानेज गर्छु भन्ने कुराहरू चाहिँ गरिरहेको थिएँ है। सो यतातिर गरेको पनि हो है। र इन्डेक्स यति मात्रै खसेको जस्तो देखिरहेको छ, बट स्टकहरू अलिकति बढी नै खसेको छ, मेजोरिटी जस्तो स्टकहरू यो रिसेन्ट आइपिओहरूको लिस्टिङले गर्दा है। र यो रिसेन्ट आइपिओहरूको लिस्टिङले गर्दा इन्डेक्स मात्रै खस्न सकेको छैन कि, इन्डेक्स चाहिँ हाईमा नै स्टेबल भइरहेको छ, बट स्टकहरूमा त एकदम बढी स्ट्रगल देखिन्छ। तपाईँ मार्केटहरू ग्रिनै भएर बसिरहेको बेला नि अलमोस्ट 30% स्टक मात्रै बढिरहेको हुन्छ, 70% स्टकहरू घटिरहेको हुन्छ है। त्यसरी एकदम म्यासिभ त्यो चाहिँ छ, डिभिएसन चाहिँ छ इन्डेक्स र स्टकहरूको त्योमा प्लेहरूमा। सो एकदम विचार गरेर है, इन्डेक्सलाई मात्रै हेरेर चाहिँ डिसिसनहरू नलिनु अहिलेको पोइन्टमा।
स्पेसली। सो त्यही पनि हामीले अब इन्डेक्स हेर्नु पऱ्यो है अहिलेको पोइन्टमा। सो इन्डेक्सलाई नै रिड गरौँ एकचोटि। लोवर हाई बनेर फेरि मार्केटहरू तल आइरहेको छ, which is not good है, भन्नु पर्दैन सबैलाई। लास्टको हाईलाई यसरी गइरहेको बेला जति माथि जान्छ त्यति लोलाई प्रोटेक्ट गर्न सक्ने चान्सहरू बढी हुन्छ भन्ने कुराहरू गरेको थिएँ है। एकदम राम्रो राइजहरू पनि दिएको, जुन यतातिर बेचेको थिएन है, यतातिर किनेको मान्छेहरूको लागि पनि एकदम म्यासिभ राइज, एकदम म्यासिभ राइज। म्यासिभ राइज पछि के गर्यो मार्केटले, राम्रो एक्जिट गर्ने मौका पनि दिएको है। यतातिर राम्रो एक्जिटहरू पनि पायो, राम्रो कस्टहरू पनि पायो है। अब एक्जिट गर्नेहरूले पनि सानो प्रफिट, माथितिर किनेको मान्छेहरूले पनि कि सानो प्रफिट अरू सानो लसहरूमा चाहिँ यतातिर एक्जिट चाहिँ पायो। त्यो पछि फेरि मार्केटहरू खस्दैछ है, फल हुँदैछ मार्केटहरूमा। र यो जुन डाउनहरू भइरहेको छ भोल्युमहरूमा चाहिँ कम देखिरहेको है। यदि कम भोल्युमले गर्दा अब मार्केटहरू धेरै घट्दैन, फेरि पनि बढेर गइहाल्छ भन्ने चाहिँ लागिरहेको होला है धेरैलाई। बट अहिले चाहिँ अलिकति ट्रेन्डै चेन्ज भइरहेको जस्तो देखिरहेको छ। मार्केटहरूमा पार्टिसिपेसन लुज गरिरहेको छ मार्केटले। मार्केटहरूमा जुन तरिकाको बायर सेलरहरूको इङ्गेजमेन्ट हुने है त्यस्तो त्यो चाहिँ भइरहेको छैन। त्यो चाहिँ एउटा अलिकति रेड फ्ल्याग चाहिँ हो है, नहुन पर्ने कुरा चाहिँ हो। यतातिर आएर मार्केट पार्टिसिपेसन चाहिँ लुज गरिरहेको छ। मान्छेहरू मार्केट हेर्नै छोडिरहेको छ। मार्केटहरूमा अब चल्दैन अनि किन्ने होइन, सो किन हेर्ने भन्ने तरिकाले चाहिँ त्यो माइन्डसेटले चाहिँ अहिले बसिरहेको छ मान्छेहरू है। अब यसरी फलहरू भइरहेको बेला होइन, मार्केटहरू घटिरहेको भए पनि यहाँ यस्तै किन्छु, अब किन्न बसिरहेको जस्ट मार्केटको एउटा बाई सेटअपहरूको वेट गरिरहेको मात्रै थियो भनेपछि यतातिर चाहिँ मान्छेहरू अलिकति त्यो नै गरिरहेको छ कि केही समय मार्केटहरूमा छिर्दैन है। अलिकति मार्केटहरूमा इम्ब्यालेन्सेसहरू पनि अलिकति बढी नै छ, धेरै कन्ट्रोभर्सीहरू आइरहेको छ है, पोलिटिकल फिगर्सहरू, बिग पर्सनहरूको। सो त्यसले गर्दा पनि मान्छेहरू अलिकति केही समय चाहिँ मार्केटहरू बाहिर बस्छु भन्ने तरिकाले डिसिसनहरू लिइरहेको छ यतातिर। सो त्यसले गर्दा मार्केटहरूमा पार्टिसिपेसन लुज गरिरहेको छ, मार्केटहरूको इङ्गेजमेन्ट है जति मार्केट त्यति आउनुपर्ने थियो त्यति चाहिरहेको छैन। सो त्यो चाहिँ एउटा एक्सटर्नल कुराहरू चाहिँ भयो है। इन्टरनल अब चार्ट वाइज हेर्ने है, हामी अब धेरै एक्सटर्नल कुराहरू छन्। अब चार्ट वाइज कुराहरू गर्छौँ भने चाहिँ हामीले अलमोस्ट टार्गेट एरिया भनेको 0.5 देखि 0.6 को एरियाहरू नै एउटा पोसिबल रिभर्सलको एरिया भनेर चाहिँ राख्न सक्ने हो। बट फेरि यो रेन्जमा आउँछ, यहाँ फेरि किनिहालौँ त, भएको पैसा सबै हालिहालौँ त भन्ने हो त होइन, फेरि अफकोर्स होइन है। यो लेभलहरूमा आउँछ भने चाहिँ रियाक्सनहरू एकचोटि चेक गर्नु चाहिँ सक्यो है। यो लेभलहरूमा आएर केही बायरहरू आउन सक्ने पोसिबल एरिया चाहिँ हुन्छ यो है, जहिले पनि एउटा पोसिबल एरिया चाहिँ हुन्छ। अब जहिले पनि मार्केटहरू दुई तरिकाले चाहिँ खेल्ने हो है, आइदर यही 0.5 0.6 को लेभलहरूतिर आएर न्यू हाईतिर टेस्ट गर्ने है, यो हाईतिर टेस्ट गर्ने अर सिधै न्यू लो बनाउनु जाने। अब यही दुईवटा पोसिबिलिटी चाहिँ हो है, केही त्यो त्यस्तो धेरै कम्प्लिकेटेड कुराहरू चाहिँ छैन, यही दुईवटा पोसिबिलिटी हो यही रेन्जहरूबाट। त्यसको लागि यहाँको रियाक्सनहरू चाहिँ चेक गर्नु पऱ्यो है। अहिले जुन तरिकाले यसरी मार्केट बोरिङहरू भइरहेको छ है, आइपिओसले एकदम बिगारेको छ है, मार्केट एकदमै एकदम बिगारेको छ। आइपिओहरू आउनु राम्रो है, लिस्टिङ हुनु राम्रो, बट अहिले चाहिँ एकदम बिगारिरहेको छ मार्केट। इन्डेक्सलाई पहिला हामीले जे पनि इन्डेक्सलाई नै इन्क्लुड गरेर स्टकहरूमा ट्रेडहरू लिन्थ्यो भने चाहिँ अहिले त इन्डेक्सहरूलाई हेरेर स्टकहरूमा पोजिसनहरू लिन एकदम गाह्रो बनाइरहेको छ। सो यतातिर हेर्ने भनेको हामीले 0.5 देखि 0.6 को लेभलहरू, यो लेभलहरूतिर कस्तो क्यान्डलहरू बन्छ, कुन भोल्युमहरू आउँछ, कस्तो टाइपको स्टकहरू प्ले गर्न सुरु गर्छ है, त्यो तरिकाको हेर्ने। र यो लेभलहरूमा आउँछ भनेपछि बल्ल के बाईको लागि कन्सिडर गर्न चाहिँ सक्यो है। मैले चाहिँ अहिलेसम्म त बाई अपर्च्युनिटी पनि हेरिरहेको छैन मार्केटहरूमा है, किन्छु भनेर नै बसिरहेको छैन कि म आफै पनि। तर यो लेभलहरूमा आउँछ है, यो लेभलमा आउँछ, केही अलिकति राम्रो देखिन खोज्छ भनेपछि पार्टिसिपेट गर्ने सोच छ है। बट त्यही पनि एकदम मिनिमम एमाउन्ट है। मसँग अलमोस्ट 100 रुपियाँले खेलिरहेको छु भनेपछि मेरो चाहिँ 30-40% को मात्रै ट्रेडहरू चाहिँ लिन्छु म यो पोजिसनमा। बरु थोरै फन्डहरू लगाउँछु, थोरै फन्डले नै राइजर जान्छ भने थोरै थोरै फन्डहरूलाई नै रिस्क लिने, थोरै फन्डहरूले नै मार्केट ट्रेडहरू गर्ने प्लान चाहिँ छ है। यतातिर एकदम इम्ब्यालेन्सेसहरू अलिकति बढी भएको हुनाले सो यो लेभलहरूमा एकचोटि चाहिँ रियाक्सनहरू चेक गरौँ है। अब मेरो मार्केटमा मेरो पोजिसनमा के छ भनेर चाहिँ मैले गएको भिडियोहरूमा नि सबै भनेको छु है, के गरिरहेको छु, कुन पोजिसनमा के गर्छु भनेर। बट यतातिर आएर सेम यो लेभलहरूमा रियाक्सनहरू चेक गर्ने, पोजिटिभ रियाक्सन आउँछ भने ठिक छ कि सानो एउटा रिस्कहरू चाहिँ लिने, पोजिटिभ रियाक्सनहरू आउन सक्दैन भने त अलिकति केही समय मार्केटहरू गाह्रो हुनसक्छ। बजेट भाषण है, जेठ आज कति गते वैशाख जेठ 15 गते बजेट भाषण हुन्छ। बजेट भाषणहरू कस्तो आउँछ नयाँ सरकार अब हुन त फेरि धेरै बाहिर कुराहरू हुन्छ, छोडिदिनु अरू। टप टर्नओभरहरू कुराहरू गरौँ है। आरएसएमएल आज के तरिकाको प्लेहरू सुरु गरेको थियो है, बट यस्तो स्टकहरूमा बट तपाईँ एकदम राम्रो नै ट्रेडहरू गर्नुहुन्छ है, राम्रो नै एक्जिक्युसनहरू छ हजुरको भनेपछि चाहिँ यिनीहरू यही भर्खरै रिसेन्ट लिस्टेड स्टकहरूमा चाहिँ अपर्च्युनिटीहरू हेर्न सकिन्छ, किनभने चाहिँ भोल्युमहरू यतातिर छ, पैसाहरू यतातिर फ्लो भइरहेको छ, मार्केटमा भोल्युमहरू नआए पनि। तर एकदमै रिस्की एकदम त्यो पनि है, एक्जिक्युसनको पार्टहरूलाई एकदम ध्यान दिएर यतातिर यस्तो यस्तो स्टकहरूमा चाहिँ केही सेटअपहरू भोलि पनि यस्तै यही तरिकाको आजको लोलाई है, भोलिको लोलाई यता दुई तिनवटा क्यान्डलहरू फर्म भएर यतातिर एउटा रेन्जहरू क्रिएट गर्नु खोज्छ भने चाहिँ अफकोर्स एउटा केही प्ले गर्न चाहिँ सकिन्छ, बट एक्जिक्युसनको पार्टहरूमा चाहिँ एकदम ध्यान दिन चाहिँ पऱ्यो। फेरि स्टप लस राख्ने, स्टप लसहरू हिट भएपछि फेरि पछि बढ्ला त के भनेर फेरि एक्जिक्युट नगर्ने, त्यस्तो चाहिँ गर्नु भएन। एकदम टाइट स्टप लसहरू राखेर यस्तो यस्तो स्टकहरू कुनैमा सेटअपहरू देख्नुहुन्छ भने खेल्न सक्यो। आरएसएमएल अझै एउटा एउटा क्यान्डलहरू चाहिँ वेट गर्दै है, वाच लिस्टहरूमा चाहिँ राख्ने कि, बट एउटा एउटा क्यान्डलहरू चाहिँ वेट गर्ने। मार्केट स्ट्रगल गरिरहेको बेला नि यो स्टकहरू बढिरहेको छ भनेपछि केही न केही पावर चाहिँ छ, केही न केही एउटा बाइङ इन्फ्लुएन्स चाहिँ छ भनेर चाहिँ बुझ्नु है, त्यसरी बुझ्ने। बट एउटा एउटा क्यान्डलहरू अरू वेट गर्नु चाहिँ सक्यो। एसओएचएल लास्ट है, एकदम अझै सेटअपहरू चाहिँ मैले चाहिँ देखिरहेको छैन। एकेचएसएल अब यतातिर एकदम साइडवेज भइरहेको छ, प्यासिभ भइरहेको छ। यसरी राइज भएर यो लेभलहरूमा गएर यो भोल्युममा यसरी प्यासिभ हुने भनेको त्यस्तो गुड कुरा चाहिँ मानिँदैन है। यतातिर आएर बाई गर्ने त अब कुरै नगर्नु है। के अलमोस्ट 420तिर छुट्टै तरिका ब्रेकआउट भयो भने चाहिँ माथिको लेभलहरूमा बाई हेर्न सक्यो। यो लेभलहरूमा कम्प्लिटली न्युट्रल भएको भए अलिकति प्रफिट बुक गर्दा नै हुन्छ। मार्केट यसरी स्ट्रगल गरिरहेको बेला। एचएफआइएन किन यस्तो जिब्रो लटपटिरहेको छ एचएफआइएन भन्दाखेरि। अनि यो स्टकहरूमा पनि केही अपर्च्युनिटी हेर्न सक्यो, बट अझै बनिसकेको चाहिँ छैन है। आउने दिनहरूमा केही क्यान्डलहरू छुट्यो, अब यस्तै स्टकहरू चलिरहेको छ है। यसरी मार्केट क्यापिटलाइजेसनहरू बढिरहेको छ है, 10 times, 11 times, 13 14 times। अनि एनएचपिसीमा पनि केही तरिकाको प्लेयरको मुभमेन्टहरू चाहिँ देखिन्छ है। फ्लोर सिटहरूमा हेर्दाखेरि केही बाइङहरू चाहिँ देखिन्छ। यस्तो यस्तो स्टकहरूमा हेर्न चाहिँ सक्यो केही अपर्च्युनिटीहरू। लास्ट हाईलाई अलमोस्ट लास्ट हाईलाई टच गरेर नै फल भइरहेको अपर्च्युनिटीहरू मैले चाहिँ अहिलेसम्म देखिरहेको छैन, बट यस्तो स्टकहरू वाचमा चाहिँ राख्न सक्यो। के तरिका आउने दिनहरूमा केही अपर्च्युनिटीहरू क्रिएट हुन्छ भने चाहिँ प्ले गर्नुको लागि। एसकेएचएल आज बल्ल सबलाई, ओहो आज 12% डाउन है, लास्ट मिनटमा फाल्लै छ। त्यसो भए यो स्टक यिनीहरू स्टकहरूमा हेर्नु अब अरू अप्सनै देखिरहेको छैन, तर एकदम हाई रिस्क है। 95%ले नखेल्ने यिनीहरू स्टक। मैले भर्खर भनिरहेको स्टकहरूमा अलमोस्ट 5% एकदम इलिट ट्रेड गर्ने है, एकदम एक्जिक्युसनको पार्टहरू राम्रो जानेकोले मात्रै हो फेरि है। 95%ले नखेल्नु, म आफै पनि खेल्दैन है। अझैसम्म मैले यिनीहरूमा हेर्न सक्यो, बट म देखिरहेको छैन भनिरहेको छु नि फेरि है। तपाईँले खेल्नु यसरी पोजिसनहरू लिनु भनेको छ होइन। फेरि आरएलइएल यतातिर यही यो क्यान्डलको लोलाई प्रोटेक्ट गरेर यतातिर अरू दुई तिनवटा क्यान्डलहरू बन्छ है, दुई तिनवटा डोजीहरू बन्छ भने चाहिँ यही लोको स्टप लस सेट गरेर 1200को स्टप लसहरू सेट गरेर एउटा पोजिसनहरू लिन सकिन्छ। बट प्राइस जस्टिफाई गर्छ त्यो स्टकले? अफकोर्स गर्दैन, बट त्यसरी हेर्न चाहिँ सक्यो है। यही भोलि दुई तिनवटा क्यान्डलहरू यही 1200लाई प्रोटेक्ट गरेर माथि नै दुई तिनवटा क्यान्डलहरू बन्छ भने चाहिँ केही रिस्कहरू लिने, फ्लोटहरू हेर्ने। एनआरएन त प्यासिभ छ, एकदम प्यासिभ। तर यहाँ एउटा यस्तो रेन्ज है, एउटा सेम रेन्जमा तलमाथि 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 गइरहेको छ, बट कन्ट्यु हरेक स्विङ लास्ट त्योभन्दा लो छ भनेपछि ब्रेकडाउन डाउन नै गर्ने पोसिबिलिटी आइन्छ है, तलतिर जाने पोसिबिलिटी आइन्छ। युआईभन्दा युआई कम, युआईभन्दा युआई कम, युआईभन्दा युआई कम है, त्यो पनि विचार गरौँ। एसआइपिएनएल एकदम फलिङ मोमेन्टम है। म्यानुफ्याक्चरिङ सेक्टरहरू एसएल एसआइपिएनएलहरू एकदम बढी चाहिँ घटिरहेको छ है, त्यो पनि राम्रो कुरा छैन है। यो हामी पार्टिसिपेट गरेको स्टकहरू मैले चाहिँ एक्जिट ल्याइसकेँ भनेर मैले कहाँको भिडियोमा पनि भने, यही भिडियोमा पनि भनेको थिएँ होला है यो। अनि त्यो पछि राम्रो फल भएको रहेछ, बट हेरौँ अब लोवर साइडहरूतिर केही अपर्च्युनिटीहरू दिन्छ कि है। यो ठ्याक्कै म्यानुफ्याक्चरिङहरू अरू यो पाल्पा सिमेन्टहरू है, आरएसएमएलहरू चल्दाखेरि यिनीहरूमा अलिकति डिस्ट्रिब्युसन्सहरू भएको जस्तो। टप लुजरहरू पनि हेरौँ। टप लुजरमा अब यिनीहरू स्टकहरू हेरेर काम चाहिँ एमकेएसएल एकदम low breakdown, not good. SAFC finance stock अहिलेको पोइन्टहरूमा एकदमै चिम्म गरेर छोडिदिन्छु भन्नुहुन्छ भनेपछि होइन, पैसा छ अब फालाफाल, अब मलाई 4-5 महिना मार्केट घट्यो भने मतलब दिँदैन, पछि बढोस् भन्ने तरिकाले एकदम टाइमलाई आजको भोलि भोलिको पर्सि त्यसरी हेर्दैन भन्ने सोच्नुहुन्छ भने फाइनेन्स एउटा सेफ बेट चाहिँ हुनसक्छ है। फाइनेन्समा फेरि एनएफएसहरू तिनीहरूमा चाहिँ नजानु है अहिलेको प्राइसहरूमा, बट राम्रो फाइनेन्सहरू कममा नै पोजिटिभ इपिएस भएको, पोजिटिभ बुक भ्यालु भएको फाइनेन्सहरू चाहिँ ठिकै प्राइसहरूमा चाहिँ छ अहिले। एसएलले पनि कम्प्लिट ब्रेकडाउन, 1200 ब्रेकडाउन नगर्ने भनेको ठिकै हुन्थ्यो, बट कम्प्लिट ब्रेकडाउन आज पनि फलो छ। यतातिर अलिकति बाइङ जस्तो देखेको थियो है, सर्किट लागेको स्टकहरू यसरी फलो हुने भनेको not good.
हेरौँ। बट एसएललाई पनि मैले आज त्यो चाहिँ हेरिरहेको छु है, वाच लिस्टमा चाहिँ राखिरहेको छु आजको ब्रेकडाउन पछि। बट पार्टिसिपेट गरेको छु छैन, म केहीमा पनि पार्टिसिपेट गरेको छैन अहिले है मार्केटहरूमा। बट वेट चाहिँ गरिरहेको, एउटा स्टक होल्ड गरिरहेको छु, एउटा स्टकहरू, अरू त सबै टिभिसिएल, एकेजेसिएल। ल आजलाई एकचोटि सेक्टर पनि हेरौँ है, सेक्टर अझै भिडियो एकदम बोरिङ भइरहेको त तपाईँहरू आफैलाई थाहा छ है मार्केट एकदम हजुर नै एकदम बोर भइरहेको होला मार्केटलाई देखेर। कि कममा पनि एउटा ग्रिन क्यान्डल बनोस्, त्यो ग्रिन क्यान्डल कसरी कस्तो बन्छ त है, त्यसको बेसिसमा बल्ल मार्केटमा एन्ट्री सजेस्ट गरिन्छ है, एन्ट्री हेर्ने। होटल टुरिज्म म्यानिपुलेटेड छ है, त्यसले गर्दा सेक्टर हेरेर कामै छैन। फाइनेन्स सेक्टर मात्रै हो न्यू लिस्टिङहरू नभएको। सो फाइनेन्स सेक्टरहरू अलमोस्ट हेर्नु त लास्ट लोतिरै बाहिर छ, एकदम तल। हाइड्रो पावरहरू एकदम है न्यू लिस्टिङहरूले गर्दा सेक्टरलाई नहेर्दा पनि हुन्छ अरू स्टकहरूलाई हेर्नुभन्दा। अदर सेक्टरहरूमा बरु अपर्च्युनिटी हेर्ने हो कि जस्तो लागिरहेको छ मलाई त। एचआरएल एनआरआइसीहरूमा वाचलिस्टमा चाहिँ राखेको है, मुभहरू चाहिँ कम्प्लिटली ट्र्याक गरिरहेको छु मैले एचआरएल एनआरआइसीहरूको, पार्टिसिपेट चाहिँ गरिसकेको छैन बट एउटा अपर्च्युनिटी दिन सक्छ सुन है। ब्याङ्किङ स्ट्रगलिङ नै छ है, ब्याङ्किङ स्ट्रगलिङ नै छ। तर यो एचबिएलहरू है यिनीहरू 200 भन्दा तल चाहिँ पाउँछ भने त चिम्म गरेर हाल्ने हो म त, फेरि किन्ने किन्नै बस्ने हो है। जति तल घट्यो घटोस् भने 200 भन्दा तलतिर एचबिएल एनआइएमबी पनि है 200 भन्दा तलतिर लगो पाउन लागिसक्यो। यिनीहरू स्टकहरू तल पाउँछ भने किन्ने म है। मार्केटहरू त्यो भए पनि अलिकति स्ट्रगल गर्छ भने स्टकहरू 200 भन्दा तल पर्बु पनि 200 भन्दा तलतिर पाउँछ भने चाहिँ सानो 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 किताबहरू टिप्दै बस्ने प्लान चाहिँ छ। माइक्रो फाइनेन्स मुभ छैन। यो इन्भेस्टमेन्टको पनि म निफ्रा है, निफ्रा एचआइडिसिएलहरू चाहिँ किन्ने प्लानै हो है। निफ्रा पनि 260 भन्दा तलतिर पाउँछ भनेपछि टिप्दै टिप्दै बस्ने हो म है, सेफ बेट। यो निफ्रा एचआइडिसिएल दुइटै 260 भन्दा बिलो मेरो लागि जहिले पनि पाइयो है। 260 भन्दा तल फेरि पायो भने म टिप्दै टिप्दै बस्छु है। 2-3 रुपियाँ घट्छ अरू टिप्ने, 2-3 रुपियाँ घट्छ अरू टिप्ने, 260 भन्दा तल चाहिँ टिप्ने बस्ने। डेभलपमेन्ट ब्याङ्कहरू पनि यो त्यसले गर्दा भइरहेको छ है। एउटा त एसएबिएलको आइपिओ पनि भयो, अनि कर्बलहरू चलाइरहेको छ, कहिले सिन्धुलाई तन्काइरहेको हुन्छ, कहिले जिआरडिबिएल है, तिनीहरूले गर्दा हो। तर यो हाई क्यापिटल डेभलपमेन्ट ब्याङ्कहरू सेफ बेट नै छ स्टिल है। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सो अलिकति क्रिटिकल कुराहरू चाहिँ भोलि गरौँला। अब जब यो रेड क्यान्डलहरू बन्दासम्म होइन मार्केटहरूमा चाहिँ जस्ट वेट नै गर्दा बेटर हुन्छ। हाम्रो बन्ने भनेको अब ग्रिन क्यान्डल कहिले बन्छ, जस्ट यही रेन्जहरूमा बनोस् है, यही रेन्जहरूमा ग्रिन क्यान्डल बन्छ, बन्यो भनेपछि त्यो ग्रिन क्यान्डल नेचरहरूको बेसिसमा बल्ल चाहिँ हामीले मार्केटमा पोजिसन लिने कि नलिने भनेर चाहिँ डिसाइडहरू गरौँ न। र यो रेन्जहरू अलिकति क्रिटिकलै हुन्छ है, यहीमा नै अब बायर्सहरू आउनुपर्छ। बायर्सहरूले यो रेन्जहरूबाट पनि रियाक्सन दिन नसकेर यहाँ तलतिरबाट रियाक्सन खोज्छ भनेपछि हामीले न्यू हाई स्विङ हाई हेर्न चाहिँ सक्दैनौँ है, न्यू स्विङ लो नै हेर्न बाध्यता चाहिँ हुन्छ है। यो रेन्जहरूमा रियाक्सन देखायो भनेपछि बल्ल हामीले चाहिँ पोटेन्सियल न्यू हाई पनि क्रिएट गर्न जान सक्छ भनेर सोच्ने हो है। बट यो रेन्जहरूमा क्लियरली ब्रेकडाउनै गऱ्यो भनेपछि है, यो रेन्जहरूबाट मात्रै रियाक्सनहरू दिन सुरु गऱ्यो भने त लोवर हाई नै हेर्छ, लोवर हाईपछि के हुन्छ फेरि यही नै हो है, यो तरिकाको मुभमेन्टहरू नै हेर्नुपर्ने चाहिँ हुन्छ बाध्यता। सो यो लेभलहरू पोजिटिभ रियाक्सनहरू आउनै पऱ्यो हामीलाई है मार्केटमा के पोजिटिभ हुनको लागि। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।